अगाडि स्क्रिन हेरेर त देख्छौ?
हजुर।
ल, आज हामी दोस्रो सेकेन्ड अर्डर ल्याप्लेसियन अपरेटरलाई प्रयोग गर्ने गरी केही प्रोपर्टीहरू हामी बाँकी छोडेका थियौँ, ती प्रोपर्टी पढ्दैछौँ। यो ल्याप्लेसियन अपरेटर भन्नाले हामी के बुझेका थियौँ भने सिङ्गल के del upon del x plus del upon del y plus del upon del z, यसलाई हामी लाइक समथिङ। विशाल, के छ? मेरो आवाज सुनिएन र?
अहिले सुनिएको छु सर, भर्खरै आएको थिएन।
ए, त्यो त यहाँ यो कल is in hold भन्यो कि। ल, यहाँ हामी ल्याप्लेसियन अपरेटर भनेको यस्तो नेब्लाले जनाउँथ्यौँ। योभन्दा अघिल्लो क्लासमा हामी भनेका थियौँ, नेब्ला is equal to यो भेक्टर डिफरेन्सियल अपरेटर हो कि I del upon del x अनि plus j del upon del y, j del upon del y अनि त्यस्तै गरी plus k del upon del z भनेर भनेका थियौँ, डेल अपन डेल जेड। हामी योभन्दा पहिला तिनवटा कुराहरू याद गर्नै पर्ने कुरा के त भन्दाखेरि एउटा जम्मै भेक्टर हुने आइजेके, एउटा स्केलर पोइन्ट फङ्सन, अर्को भेक्टर पोइन्ट फङ्सन, अर्को भेक्टर डिफरेन्सियल अपरेटर। यिनी तिनवटा कुराहरू scalar point function, vector point function र भेक्टर डिफरेन्सियल अपरेटर, तिनवटा भयो भने हामी ग्रेडियन्ट पनि डिफाइन गर्न सक्छौँ। ग्रेडियन्टलाई कसरी? फाइ यदि स्केलर पोइन्ट फङ्सन हो भने नेब्ला फाइ भनेको ग्रेडियन्ट हुन्थ्यो। यदि भी भेक्टर पोइन्ट फङ्सन हो भने नेब्ला डट भी गऱ्यौँ भने डाइभर्जेन्स भन्ने हुन्थ्यो। अनि फेरि यदि भी नै भेक्टर पोइन्ट फङ्सन हो भने नेब्ला क्रस भी भनेको कर्ल अफ that function भन्ने हुन्थ्यो। अब अहिले त्योभन्दा एक स्टेप अलि अगाडि बढेर हामीले भेक्टर डिफरेन्सियल अपरेटरलाई यदि डट प्रोडक्ट गऱ्यौँ भने त्यो भनेको A dot A equal to A square हुन्थ्यो नि। त्यो भने जस्तै नेब्ला डट नेब्ला भनेको नेब्ला स्क्वायर हुन्छ। त्यो नेब्ला स्क्वायर भनेको फेरि नेब्ला डट नेब्ला भनेको नेब्ला स्क्वायर हुन्छ। यसलाई हामी ल्याप्लेसियन अपरेटर अर्थात् ल्याप्लेसले डिफाइन गरेको हुनाले यसलाई ल्याप्लेसियन अपरेटरै भनिन्छ। भनेपछि अब यो सेकेन्ड अर्डर अपरेटरमा गयो ल, second order differential operator. First order vector differential operator थियो भने सेकेन्ड अर्डर चाहिँ स्केलर डिफरेन्सियल अपरेटर हुन्छ। नेब्ला डट नेब्ला भनेपछि त के हुन्छ? दुईवटा भेक्टरको डट प्रोडक्ट त के हुन्छ? स्केलर आउँछ नि। त्यही भएर अब हामीले यो भेक्टर प्रोडक्टबाट फेरि यो दुईटाको डट प्रोडक्ट लिने, एकपटक नेब्ला र अर्को पटक नेब्ला लिँदै गर्दा यस्तो हुन्छ ल, उही a1 I plus a2 j plus a3 k dot a1 I plus a2 j plus a3 k भन्ने भने a1 square plus a2 square plus a3 square मात्र हुन्छ नि। हो, त्यस्तै गरी यहाँनिर के भन्यो भन्दाखेरि यही del by del x coefficient त्यहाँ डेल बाई डेल एक्स हो, डेल बाई डेल एक्सको square plus del by del y square del by del जेडको square भनेको del square by del x square plus del square by del y square plus del square by del z square। यस्तोलाई हामी ल्याप्लेसियन अपरेटर भनिन्छ। यो पहिलो डेफिनेसन हामी बुझ्नु पर्यो। त्यसो भने अब ल्याप्लेसियन इक्वेसन केलाई भनिन्छ त भने यही नेब्ला स्क्वायरले स्केलर पोइन्ट फङ्सनलाई यदि अपरेट गर्यो भने त्यति बेला आउने इक्वेसनलाई हामी ल्याप्लेसियन अपरेट इक्वेसन भनिन्छ। अब त्यसो भने यस्तो इक्वेसनलाई हामी ल्याप्लेसियन इक्वेसन भनिन्छ। यो del square phi upon del x square, del square phi upon del y square, del square phi upon del z square नै ल्याप्लेसियन इक्वेसन हो। मेरो आवाज सुनिएन भने त्यहाँबाट इन्क्वायरी गर है।
ल सर, ल सुनिएको छ।
अब यो ल्याप्लेसियन इक्वेसन पछाडि यो ल्याप्लेसियन इक्वेसन ल्याप्लेसियन अपरेटर प्रयोग हुने चारवटा पाँचवटा प्रोपर्टी छ। चारवटा प्रुभ गरेपछि पाँचवटा प्रोपर्टी आफू स्वतै फोरले फाइभलाई इम्प्लाइ गर्छ। त्यसपछि यो ल्याप्लेसियन अपरेटर प्रयोग गर्ने पाँचवटा प्रोपर्टी अब हामी हेरौँ। त्यसको लागि the second order differential operator भनेकै अब यहाँ नेब्ला दुईपटक प्रयोग हुनलाई यो डाइभर्जनमा नि एउटा नेब्ला प्रयोग हुन्छ, ग्रेडियन्टमा नि नेब्ला प्रयोग हुन्छ भने डाइभर्जन ग्रेडियन्ट भन्यो भने यो पनि सेकेन्ड अर्डर अपरेटर हुन्छ। अनि कर्ल ग्रेड भने पनि सेकेन्ड अर्डर अपरेटर हुन्छ, डाइभर्जन कर्ल भने पनि सेकेन्ड अर्डर अपरेटर हुन्छ, कर्ल कर्ल भने पनि सेकेन्ड अर्डर अपरेटर हुन्छ। जस्तो दुईपटक नेब्ला प्रयोग हुने के, ग्रेडियन्टमा नि नेब्ला प्रयोग हुन्छ, डाइभर्जनमा पनि प्रयोग हुन्छ। हो, यसरी यिनी डिफाइन गरिएका अपरेटरहरूलाई हामी सेकेन्ड अर्डर डिफरेन्सियल अपरेटर भन्छौँ। हो, यिनी सेकेन्ड अर्डर डिफरेन्सियल अपरेटरका प्रोपर्टीहरू हामी पढ्दैछौँ। सेकेन्ड अर्डर डिफरेन्सियल अपरेटर भनेको यहाँ के रहेछ? डाइभर्जेन्ट ग्राड। यो डाइभर्जेन्टबाट स्केलर आउँथ्यो, ग्राडबाट भेक्टर आउँथ्यो, स्केलर भेक्टरको बिचमा यो केही पनि साइन नभए पनि के हुन्थ्यो, नेब्ला भएको हुनाले यो सेकेन्ड अर्डर हुन्थ्यो। यस्तै गरी कर्ल ग्रेड अनि त्यसपछि gradient, divergent curl, curl curl अनि ग्रेडियन्ट डाइभर्जन, यस्ता यी सबैलाई हामी के भन्छौँ, दुई पटक नेब्ला पऱ्यो भनेलाई सेकेन्ड अर्डर डिफरेन्सियल अपरेटर भनिन्छ। अब यसपछि हामी दोस्रो स्लाइडमा जाउँ। हामीले अब प्रोपर्टीको स्लाइड, अब प्रोपर्टीहरूलाई है, जस्तो let phi the scalar point function and v be the vector point function, we shall prove the following formula for the second order differential operator. ल, यहाँ भएको चार पाँचवटा मध्ये एउटा चाहिँ स्वत प्रुभ हुन्छ, त्यही भएर यहाँ चारवटाको प्रुफ यहाँ राखिएको छ। जस्तो divergent grad phi del square phi by del x square, del square phi by del y square, del square phi by del z square, यस्तो प्रुभ हुन्छ। यस्तो गर्ने, यसलाई त छोटो फर्म लेखेको मात्रै हो यतापट्टि। अनि कर्ल ग्रेड फाइ भनेको जेरो, डाइभर्जन कर्ल भी भनेको जेरो, अनि कर्ल कर्ल भी भनेको grad di v minus del square v by del x square. यो चारवटा प्रोपर्टीहरू प्रुफ गर्नु पऱ्यो। ल, यसको पहिलो प्रोपर्टी भनेको डाइभर्जन ग्रेड फाइ भनेको यस्तो आउँछ, summation del square phi by del x square. त्यसको लागि अब लेफ्ट ह्यान्ड साइडबाट लिउँ। डाइभर्जन र ग्रेडियन्टको डेफिनेसन त पहिलाबाट जान्नै पऱ्यो, अब हामी त्यही गर्छौँ। यो डाइभर्जन भनेको नेब्ला डट एउटा भेक्टर फङ्सन थियो, ग्रेडियन्ट फाइ भनेको के हो त? भेक्टर फङ्सन हो। त्यसो भने नेब्लाको ठाउँमा के राख्न सक्यो? I del upon del x. यो ग्रेडियन्ट भनेको ठाउँमा नेब्ला डट एउटा भेक्टर फङ्सन हो नि, भेक्टर फङ्सनको ठाउँमा के हुन्छ? Gradient phi. Gradient phi भनेको के हो फेरि? नेब्ला फाइ। यहाँ ग्रेड फाइ भनेको नेब्ला फाइ, यो भनेको एउटा भेक्टर पोइन्ट फङ्सन हो, भी जस्तो हो। अनि त्यसो भने नेब्ला डट भी भनेको के हो? डाइभर्जन हुन्थ्यो नि, त्यस कारण यहाँ नेब्ला डट नेब्ला फाइ भन्यो। अब नेब्लाको ठाउँमा के राख्न सक्यो? I del upon del x plus j del upon del y plus k del upon del z dot. अब नेब्ला फाइ भनेको फेरि I del upon del x plus j del upon del y plus k del upon del z अनि फाइ। अब क्रमशः के गर्नु पऱ्यो? यो फाइलाई त यसले अपरेट गर्नु पऱ्यो। त्यसरी यताको हामी जे छ त्यही सारेका छौँ, यतापट्टि dot del phi by del x plus j del phi by del y plus k del phi by del z. अब यसले पनि अपरेट गर्नु पऱ्यो, डट प्रोडक्टमा भेक्टरलाई भेक्टरसँग अपरेट गर्ने हो भनेपछि यो I dot I one हुन्छ, जे डट जे वान हुन्छ, I J dot K dot K पनि वान हुन्छ। अब del by del x del square del phi by del x भनेको del square phi by del x square हुन्छ फर्स्ट। अरू त जस्तो यो अपरेट गर्दै गर्दाखेरि त आईले जेलाई पनि जेरो, आईले केलाई पनि जेरो हुन्छ, त्यो लिइराख्नु परेन। आईले आईलाई अपरेट गरेको मात्र पार्ट रहने भयो फर्स्टमा। त्यसो भने I dot I one भयो, del by del x del phi by del x भनेको त del square phi by del x square भयो। फर्स्टले यो तिनटैलाई अपरेट गर्दाखेरि अरू सबै दुईवटा जेरो, एउटाबाट के आउने भयो? Del square phi by del x square. अब त्यस्तै सेकेन्डले यो तिनटैलाई अपरेट गर्दाखेरि फर्स्ट पनि जेरो, थर्ड पनि जेरो, सेकेन्डको चाहिँ जे डट जे भनेको वान हुन्छ। अनि डेल फाइ बाई डेल वाइलाई डेल बाई डेल वाइले अपरेट गर्दा del square phi by del y square यो आउँछ। फेरि थर्डले पनि सबैलाई अपरेट गर्दा फर्स्ट र सेकेन्ड जेरो हुन्छ, किन भन्दा के डट I पनि जेरो, के डट जे पनि जेरो हुन्छ। अनि के डट के भनेको one, del by del z del phi by del z भनेको चाहिँ del square phi by del z square हुन्छ। यसको अर्थ त हामीलाई चाहिएको प्रुफ आइसक्यो, होइन? फर्स्ट चाहिँ यो प्रुफ सकिन्छ। यसमा केही कन्फ्युजन छ भने भन, होइन भने हामी दोस्रो स्लाइडमा जान्छौँ। यसमा गाह्रो छैन होला होइन?
छ भने भन है।
सर, छैन।
ल एक त्यसपछि अर्को दोस्रोमा हेर, कर्ल ग्रेड फाइ भनेको जेरो अरे। कर्ल ग्रेड फाइ जेरो भनेको अब हामी यही लेफ्ट ह्यान्ड साइड लिएर अगाडि जाउँ, सो त जेरो आइपुग्छ। जस्तो कर्ल ग्रेड फाइ, कर्ल भनेको के त नेब्ला डट एउटा भेक्टर फङ्सन थियो, भेक्टर फङ्सनको ठाउँमा यहाँ के छ ग्रेडियन्ट फाइ छ। त्यो के अरे कर्ल भनेको त क्रस, नेब्ला क्रस एउटा भेक्टर फङ्सन, त्यो यहाँ नेब्ला क्रस नेब्ला फाइ भयो कि ग्रेड फाइ भनेको नेब्ला फाइ अनि कर्ल भनेको नेब्ला क्रस नेब्ला फाइ। अब यो नेब्लाको अघि जस्तै भ्यालु राखौँ, राखिसके पछाडि अगाडिको जस्तै नेब्ला फाइलाई अपरेट गरौँ, त्यसपछि यो दुईवटा स्टेप केही पनि फरक भएन, अघि डट राखेको थियो अरे क्रस राखेको थियो, त्यति फरक हो। अब एउटा भेक्टर र अर्को भेक्टरको बिचको क्रस प्रोडक्ट ए होइन र, आइजेके अनि पहिलोको कोफिसियन्ट अनि त्यसपछि दोस्रो कोफिसियन्ट, त्यही त हो नि। जस्तो A1 I plus A2 J plus A3 K र B1 I plus B2 J plus B3 केलाई cross product गर्नु पऱ्यो भने डिटर्मिनेन्ट फर्ममा IJK A1 A2 A3 B1 B2 B3 लेख्थ्यौँ नि, त्यस्तै त भन्यो। अब यसलाई फेरि यो डिटर्मिनेन्ट खोल्दै गर्दाखेरि यस्तो हुन्छ। अब यसमा del square phi by del y del z, del square phi by del z del y, यो दुइटा एउटै भएको हुनाले के हुने भयो, क्यान्सल हुने भयो। क्यान्सल भएपछि के हुन, सबै आईसँग नि जेरो, जेसँग नि जेरो, केसँग नि जेरो भएपछि त जेरो आएन, यो पनि प्रुभ हुने भयो। अब यहाँ एउटा कुरा रिजन दिनुपर्ने हुन्छ, जस्तो यो पार्सियल डेरिभेटिभ पढ्ने बेलामा तिमीहरू यदि क्यालकुलसमा नपढिसकेको भए त्यहाँ पक्कै पढ्छौ, त्यहाँ युलर्स फर्मुला भन्ने पढ्छौ, लास्टमा पार्सियल डेरिभेटिभ जस्तो युएक्स युवाई युजेड निकाल्ने होइन, अनि त्यसलाई भेरिफाई पढेको पढाएको छैनौ त्यो युलर्स फर्मुला भन्ने लास्टमा चाहिँ एउटा युनिट छ नि पार्सियल डेरिभेटिभको डिफ्रेन्सियल पढिसक्यो होइन, त्यहाँनिर युएक्सवाई र युवाइएक्स कति बेला मात्र इक्वल हुन्छ भन्ने एउटा कन्डिसन पढेका छौँ।
पढेको हजुर।
यदि त्यो फङ्सन कन्टिन्युसली डिफ्रेन्सिएबल छ भने UXY is equal to UYX हुन्छ भनेर त्यहाँ लेखेको थियो। अब यहाँ पनि जस्तो del square phi by del y del z र del square phi by del z del y बराबर भएन भने त यो क्यान्सल हुँदैन। यो के कारणले यस्तो क्यान्सल गर्न पायौँ भन्दा तल एउटा रिजन दिनु पऱ्यो। Since phi has a continuous second order partial derivative, so यहाँ माथि सुरुमा सपोज गर्ने बेला फाइ भनेको continuous second order partial derivative हुने स्केलर पोइन्ट फङ्सन हो भनेर सुरुमा सपोज गर्नुपर्छ यसलाई। त्यस कारण मात्र यो बराबर भएर क्यान्सल भएको। Del square phi by del y del z is equal to del square phi by del z del y यो भयो भने बल्ल यहाँ क्यान्सल गर्न पाइन्छ। त्यसको लागि यो एक सेन्टेन्स लेखेको है, त्यो डिफ्रेन्सियल क्यालकुलसको प्रोपर्टीलाई लिएर यहाँ प्रयोग गरेको। So the term on RHS are cancelling to each other भनेको अर्थ अब यो फर्स्ट र सेकेन्ड, फर्स्ट र सेकेन्ड यी कुराहरू सबै क्यान्सल हुन्छन्। त्यस कारण यी क्यान्सल भइसके पछाडि त्यो के आउँछ, कर्ल ग्रेड फाइ भनेको त जेरो आउँछ। त्यस कारण प्रुफ भयो भन्न खोजेको है। यो एक सेन्टेन्स रिजन नदिने हो भने यो क्यान्सल गरेको किन गर्यो भन्ने कुरा गलत हुनसक्छ। कहिलेकाहीँ कन्टिन्युसली डिफ्रेन्सिएबल भएन भने अब त्यो क्यान्सल नहुनु, बराबर नहुन सक्छ, बराबर नभएपछि क्यान्सल हुने कुरै भएन। त्यो एक सेन्टेन्स नै छुटाउन पाइँदैन है। ल यसमा त अरू नयाँ कुरो केही पनि छैन, डटको ठाउँमा क्रस राखेको हो, क्रसको चाहिँ डिटर्मिनेन्ट फर्म खोलेको हो, त्यति एउटा यहाँ कन्टिन्युली डिफ्रेन्सिएबल भयो भने एक्सवाई भन्नु र वाइएक्स भन्नु एउटै रहेछ भन्ने कुरा बुझ्यो हुन्छ। त्यसो भए यसको पनि अगाडि बढौँ, के गरौँ ल भन त, यसमा केही छ मैले अझ एक्सप्लेन गर्नुपर्ने?
छैन सर। हुन्छ।
अरू साथीहरू किन आवाज सुन्न पाइएन, के भयो? के अरू साथीहरू छुटिसक्नु भएर? देख्छु त यहाँ आर्यन, खोइ त तिम्रो बोली सुनिएकै छैन, अहिले त करिश्मा पनि आएको रहेछ, सन्तोष छुटिसकेछन् फेरि।
Good morning sir.
Good morning. खोइ त यहाँ बुझेको नबुझेको केही नै प्रतिक्रिया सुन्दिनँ मैले, बोल्नु पऱ्यो नि बिचबिचमा। खोइ आर्यनको बोली अहिलेसम्म सुनेको छैन। ल हामी अर्को प्रोपर्टीमा जाउँ। अब तेस्रो property हेर त, divergence curl V is equal to 0।
हुन्छ sir.
अब डाइभर्जेन्ट र कर्लको त योभन्दा अघिल्लो क्लासकै कुराहरू प्रयोग गर्नै पर्यो। डाइभर्जेन्ट भन्नाले नेब्ला डट अनि एउटा भेक्टर फङ्सन हो। अब कर्ल भी आफैमा भेक्टर फङ्सन हो क्या, कर्ल भी आफैमा भेक्टर फङ्सन भएको हुनाले नेब्ला डट कर्ल भी भनेको के हुन्छ, जेरो देखाउनुपर्छ। अब कर्ल भी भनेको फेरि नेब्ला क्रस भी हो, त्यस कारण nabla dot nabla cross V भनेको जेरो देखाउनु छ। अब त्यसको लागि अब पछाडि अपरेट गर्नुपर्ने हुनाले सुरुमै भी भनेको के त कम्पोनेन्ट सहित मान्नु पर्यो है। भी भनेको कम्पोनेन्ट सहित मानौँ, V1 I, V2 J, V3 K, यो कम्पोनेन्ट सहित मान्यौँ भने अनि त्यसपछि हामी अगाडि बढ्न सक्छौँ। त्यसको लागि लेफ्ट ह्यान्ड साइड ल्याउँ, डाइभर्जेन्ट कर्ल भी यति हो नि लेफ्ट ह्यान्ड साइड। अब डाइभर्जेन्ट भनेको नेब्ला डट भेक्टर फङ्सन थियो, भेक्टर फङ्सन भनेको नेब्ला क्रस भी कर्ल भीको। अब यो नेब्लाको भ्यालु राखौँ, I del upon del x plus J del upon del y plus K del upon del z dot, अनि त्यस्तै गरी अर्को पनि नेब्ला क्रस भीमा I del upon del x plus J del upon del y plus K del upon del z cross भीको ठाउँमा V1 I plus V2 J plus V3 K। अब अगाडिको पार्ट जे छ त्यही सारेको छौँ, यो पार्ट केही पनि चेन्ज गरेको छैन। यतापट्टिको पार्ट के हो त, एउटा भेक्टर र अर्को भेक्टर बिचको क्रस प्रोडक्ट भनेको त त्यसको आइजे के लिन्थ्यौँ, अनि पहिलोको कोफिसियन्ट लिन्थ्यौँ, अनि दोस्रोको कोफिसियन्ट लिन्थ्यौँ। यसमा गरेको त्यही हो, त्योभन्दा अरू धेरै कुरा गरेका छैनौँ। अब यस पछाडि के गर्नु पर्यो, यो पहिलो पार्ट त यो सारेकै छ, माथिको पार्ट जे हो त्यही हो। दोस्रो यसलाई एक्सपान्सन गरियो होला अरे, यो डिटर्मिनेन्टलाई एक्सपान्सन गर्दाखेरि यस्तो फर्म आइपुग्छ। यसलाई सर एक्सपान्सन गर्दै गर्दाखेरि यो फर्म आउँछ है, किनकि आई लिनु पऱ्यो, अनि त्यसपछि जे लिनु पऱ्यो, अनि त्यस पछाडि के लिनु पऱ्यो। लिँदाखेरि यो पार्ट आइपुग्छ। यो ठुलो ब्राकेटभित्रको पार्ट भनेको डिटर्मिनेन्टलाई एक्सपान्सन गरेर आएको पार्ट हो। ल यसलाई याद गर्नु पऱ्यो। याद गरिसके पछाडि एक्सपान्सन मात्र गरेको यो त हामी पहिला cross product of two vector पढ्ने बेला जे गरेका थियौँ अहिले पनि त्यही गऱ्यौँ। अब यस पछाडि यसले अपरेट गर्नु पऱ्यो। ल यो I del by del del एक्सले सबैलाई अपरेट गर्ने, जे डेल बाई डेल डेल वाइले सबैलाई अपरेट गर्ने, के डेल बाई डेल जेडले सबैलाई अपरेट गर्ने हो। तर अब डट प्रोडक्ट त के हुन्छ भन्दाखेरि I dot I भनेको वान भएको हुनाले डेल बाई डेल एक्सले यसलाई फर्स्टलाई मात्र अपरेट हुने भयो, सेकेन्ड र थर्ड त अपरेट हुँदैन, जेरो हुन्छ। अनि जे दोस्रोले दोस्रोलाई मात्र अपरेट हुने भयो, तेस्रोले तेस्रोलाई मात्र अपरेट हुन्छ। अपरेट हुँदै गर्दा नि I dot I one हुन्छ, जे डट जे पनि वान हुन्छ, के डट के पनि वान भएको हुनाले अब यहाँ के के हुने भयो त भन्दाखेरि यो डेल बाई डेल एक्सले यो पार्टलाई मात्र अपरेट गर्न पाइने भयो, अनि फेरि डेल बाई डेल वाइले यो पार्टलाई मात्र अपरेट हुने भयो, डेल बाई डेल वाइले यहाँ भएको यो डेल अपन डेल वाइले यहाँ भएको यो पार्टलाई मात्र अपरेट हुने भयो। अनि त्यस्तै गरी अर्को डेल बाई डेल जेडले यो पार्टले यहाँ भएको यसलाई मात्र अपरेट हुने भयो है। यो तिनवटा अपरेट हुँदै गर्दाखेरि यहाँ त्यही गरेको चाहिँ यहाँ क्रमशः यो पार्टलाई अपरेट गरेर डेल बाई डेल एक्सले, डेल बाई डेल वाइले, डेल बाई डेल जेडले स्केलर प्रोडक्ट अफ टू भेक्टरको रुल लगाएको यहाँ, अरू त्यस्तो केही पनि छैन। अब यस पछाडि यसले भित्र अपरेट गर्दै जाने, डेल बाई डेल एक्सले यो दुइटालाई अपरेट गर्ने, डेल बाई डेल वाइले यो दुइटालाई अपरेट गर्ने, डेल बाई डेल जेडले दुइटालाई अपरेट गर्दै जाने हो भने यहाँ पनि अघिको जस्तै केस आउँछ। Del square V3 by del x del y एक ठाउँमा आयो, अर्को फेरि del square V3 by del y del x भन्ने अर्को ठाउँमा आयो है। यता यहाँ नै यहाँ यसमा के छ, del square V3 by del x del y छ, त्यो प्लसमा छ। यहाँनिर के छ फेरि del square V3 by del y del x छ। तर यो भी भनेको V1 V2 V3 तिनटै कम्पोनेन्ट कन्टिन्युसली डिफरेन्सिएबल भएको फङ्सन भएको कारणले मात्र हामी पार्सियल डेरिभेटिभ गर्न सक्छौँ। त्यस कारण हामी सेकेन्ड अर्डर डेरिभेटिभ पार्सियल डेरिभेटिभको प्रोपर्टी यहाँ गर्दैछौँ। अब यहाँ पनि के हुनुपर्छ भन्दा यो दुइटा कन्टिन्युसली डिफरेन्सियल हुँदा बित्तिकै दुइटा बराबर हुनुपर्छ। बराबर भयो भने यो पार्ट र यो पार्टलाई हामी क्यान्सल गर्न पायौँ। यो भने जस्तै अब एक्स र जेड भएको पार्ट यहाँ छ, यहाँ जेड र एक्स भएको एउटा माइनस छ अर्को प्लस छ। त्यस्तै गरी यहाँ वाइ र जेड भएको छ, अनि त्यस्तै गरी यहाँ पनि जेड र वाइ भएको छ, यो पनि त्यसै गरी क्यान्सल हुने भयो। क्यान्सल हुँदा बित्तिकै के हुने भयो त, सबैबाट जेरो आयो। हाम्रो राइट ह्यान्ड साइडको प्रुफ सक्यो। यहाँ राइट ह्यान्ड साइड जेरो निकाल्नु थियो। यहाँ त्यही एउटा कुरा के भन्नु पऱ्यो भन्दा V1 V2 V3 continuously differentiable भएको कारणले हामीले एक्स why र why x एउटै मान्न सक्छौँ, त्यस कारण क्यान्सल भयो भन्ने कुरा यहाँ यो continuously second order partial derivative भन्ने कुरा ल्याइदिनुपर्छ। यदि भयो भने एक्स why र why x बराबर हुन्छ, त्यस कारण क्यान्सल हुन्छ भन्न खोजेको। त्यसो भयो भने प्रुफ हुन्छ।
ल, यसमा पनि त्यति धेरै नयाँ कन्सेप्ट चाहिँ केही छैन। अब यसमा कहीँनिर कन्फ्युज छ भने क्वेसन गर, होइन भने हामी अझ अगाडि बढ्छौँ। खोइ त तिमीहरू बोलेनौ त, अगाडि बढ्दा ठिक या यसैमा के छ अगाडि बढ्नु होइन?
छैन सर,
बन्नु सर।
अगाडि बढाउनु सर।
अब अर्को छ फर्मुला नम्बर 4। हामीले प्रुभ गर्नुपर्ने curl curl V, curl curl V भनेको grad divergence V minus del square V upon del x square भन्ने प्रुभ गर्नु। अब यसलाई त्यो भी भनेको फेरि तल हामी त्यो डिटर्मिनेन्ट लिँदै गर्दाखेरि त V1 I V2 J V3 K लेख्नुपर्ने हुन्छ, त्यस कारण सुरुमै सपोज गऱ्यौँ। अब नेब्ला भनेको त हामीलाई पहिल्यै थाहा थियो, त्यहाँदेखि भी भनेको V1 I V2 J V3 K, nabla भनेको I del by del x, J del by del y र के डेल बाई डेल जेड हो। त्यसो भने अब यसको लेफ्ट ह्यान्ड साइड लिने हो भने कर्ल कर्ल भी लिनु पऱ्यो। भनेको यसको अर्थ के हो त भन्दाखेरि nabla cross nabla cross V हो। कर्ल भी भनेको नेब्ला क्रस भी हो, फेरि कर्ल भनेपछि nabla cross nabla cross V हुने भयो। यो नेब्लाको र भीको भ्यालु सर र राखौँ। अनि दोस्रो पार्ट के हुने भयो त? पहिलो पार्ट हामी त्यत्तिकै सार्दैछौँ, दोस्रो पार्ट चाहिँ के हुने? अब डिटर्मिनेन्ट फर्ममा दुईवटा भेक्टर बिचको क्रस प्रोडक्ट लियौँ, त्यसको लागि आइजेके लिने, पहिलोको कोफिसियन्ट दोस्रो कोफिसियन्ट लिँदै अगाडि बढ्ने, यसलाई एक्सपान्सन गर्ने। यो पनि अगाडिको जस्तै केस भयो कि यसरी पहिलो र दोस्रो एक्सपान्सन गऱ्यौँ, यो डिटर्मिनेन्ट फर्मलाई एक्सपान्सन गर्दा यस्तो हुन्छ। फेरि दुईवटा भेक्टर भयो नि त, यो एउटा भेक्टर, यसमा यो पार्ट एउटा भेक्टर, यो पार्ट अर्को भेक्टर भनेपछि दुईवटा भेक्टर बिचको फेरि क्रस प्रोडक्ट लिँदाखेरि त फेरि डिटर्मिनेन्ट लिनु पऱ्यो, आइजेके अनि यस पहिलोको कोफिसियन्ट, दोस्रोको कोफिसियन्ट, तेस्रोको कोफिसियन्ट, अनि त्यस्तै गरी यहाँ पनि यो कोफिसियन्ट थर्डमा चाहिँ यी कोफिसियन्टहरू लेखेर डिटर्मिनेन्ट फर्ममा लिनु पऱ्यो। फेरि पनि के भयो, एउटा भेक्टर र अर्को भेक्टर बिचको क्रस प्रोडक्ट मात्र भयो, यसमा अरू अन्यथा केही छैन। एकपटक यो दुईवटा भेक्टर बिचको क्रस प्रोडक्ट लियौँ, यो डिटर्मिनेन्टबाट यसलाई खोल्यौँ, फेरि भेक्टर आयो, फेरि दुईवटा भेक्टर, यो भेक्टर र यो भेक्टर बिचको क्रस प्रोडक्ट लिँदाखेरि फेरि डिटर्मिनेन्ट फर्ममा लेख्यौँ, फेरि यसलाई खोल्छौँ। लामो भएको कारणले यसलाई हामी के गर्छौँ भने अलिक समेसनमा लेख्नुपर्ने हुन्छ। ल यसमा ल्याएर अब यसलाई खोल्दै गर्दा, यो पहिलो पार्टलाई खोल्दै गर्दा यहाँ आई लिइसके पछाडि यसको रो र कोलमलाई फ्याँक्ने, डेल बाई डेल why अनि del V two by del x minus del V one by del y अनि minus del by del z del V one by del z minus del V three by del x भन्ने हुन्छ। त्यस्तै गरी जेको पालो आउँछ, त्यस्तै गरी के को पालो आउँछ, लेख्ने भने लामो हुन्छ, हामीले कपीमा लेखेर एक्सपान्सन गर्न सक्छौँ। यहाँ मैले यो साइड राखेको ठाउँमा चाहिँ एउटालाई एक्सपान्सन गर्ने, अर्कोलाई यस्तै गरी हामी के गर्न सक्छौँ, जनरलाइजेसन गर्न सक्छौँ। त्यस कारण यहाँ पहिलो पार्ट मात्र लियो ल, यहाँ जे र के को पार्ट हामी छोडेका छौँ, यो पहिलो पार्ट मात्र हामी लिएका छौँ है, जे र के को पार्ट हामी छोडेका छौँ। त्यस कारण अब यसलाई यो फर्स्ट पार्ट मात्र हामी लिएर अगाडि बढौँ। यो पहिलो पार्टमा del upon del y del V two by del x minus del V one by del y minus del upon del z del V one by del z del V three by del एक्सको फर्ममा हुने भयो। अब यसलाई हामीलाई कस्तो चाहिएको छ, राइट ह्यान्ड साइड पनि यसो हेर्दै गरौँ, अनि त्यही अनुसार यहाँ एउटा पार्टलाई प्लस गर्ने र माइनस गर्ने हो भने ठ्याक्कै हामीलाई चाहिएको पार्ट आउँदो रहेछ। त्यस कारण अब यहाँ एडिङ र सब्ट्र्याक्टिङ, यो यसलाई त अहिले हामी केही पनि गरेका छैनौँ, यो आईलाई छुट्याएका मात्रै हौँ। भी टू र भी थ्रीलाई एक ठाउँमा राख्यौँ, यहाँ भएको यो भी टू र यहाँ भएको भी थ्रीलाई एक ठाउँमा राख्यौँ, अनि त्यसपछि भी वानलाई एक ठाउँमा राख्यौँ। ल यहाँ भएको यो दुईवटा भी वानलाई दुइटैमा माइनस छ, माइनस कमन लिएर एक ठाउँमा राखेको, भी वान भएकोलाई एक ठाउँमा, भी टू र भी थ्री भएको एक ठाउँमा। अब भी टू र भी थ्रीमा पनि भी वान चाहियो, अनि यहाँ भी वानमा पनि के हुन्छ भन्दाखेरि यहाँ del square V one by del y square पनि छ, del square V one by del z square पनि छ भने del square V one by del x square भइदिएको भए यो डट प्रोडक्ट। अब यता पनि del square V one by del x square थपौँ, यता पनि del square V one by del x square भन्ने थपौँ, दुवैतिर थप्ने भने यो प्लसको फर्म यो माइनसको फर्म क्यान्सल हुन्छ, यसले कुनै पनि असर गर्दैन। त्यस कारण अब राइट ह्यान्ड साइड पुग्नको लागि एउटा पार्ट यो थपिदिने हो भने हामीलाई कन्क्लुजनमा पुग्न सजिलो हुँदो रहेछ। त्यस कारण अब एडिङ र सब्ट्र्याक्टिङ, यतापट्टि एडिङ गर्ने यतापट्टि फेरि सब्ट्र्याक्टिङ गर्ने भन्दा एउटै टर्म प्लस र माइनस गर्दा यसले कुनै पनि असर गर्दैन। त्यस कारण अब हामी यहाँ के गरौँ, del square V one by del x square यहाँ थपिदिउँ, अनि यहाँ del square V one by del x square यहाँ घटाइदिउँ, किन भन्दा यसको अगाडि यहाँ माइनस छ।
यो दुईटालाई क्यान्सल गर्ने हो भने त माथि र योमा केही पनि फरक छैन। अब त्यसो हो भने यो सबैबाट del by del x common लिने, यो जस्तो यहाँ पनि डेल बाई डेल एक्स छ, यहाँ पनि डेल बाई डेल एक्स छ, यहाँ पनि डेल बाई डेल एक्स छ, हुँदै गर्दाखेरि बाँकी के रहन्छ यहाँ del V one by del x, del V two by del y, del V three by del z रहन्छ। त्यस्तै अब यहाँ राइट अर्कोमा के हुन्छ, del square V one by del x square, यो त जे छ हामी त्यही नै लेखौँ, यो समेसनको फर्ममा छ, किन यहाँ यो समेसन हो भने यो दुइटैलाई हो, यो पहिलो पार्टलाई पनि हो दोस्रो पार्टलाई पनि हो, त्यस कारण यसलाई समेसन पनि छुट्यायौँ। अब समेसन छुट्याउँदै गर्दा यो पार्ट त के हो त भन्दाखेरि के हो, डट प्रोडक्ट हो दुईवटा, यो डट प्रोडक्ट यो भी वानलाई छुट्याएर भी वान र आईलाई समेसन हो। अब del by del x square, del by del y square, del by del z square भनेको त के हो त, अब यो नेबला स्क्वायरको फर्ममा आइपुग्छ। त्यस कारण अब यसलाई ठ्याक्क मिलाउँछ, यो समेसनको समेसन नै छ, डेल बाई डेल एक्स यति पार्ट भनेको नेबला डट भी हो, यति पार्ट भनेको नेबला डट भी हो, यहाँनिरको पार्ट यो नत्र भने यो साइडमा रफ गरेर हेऱ्यो भने हेरौँ, जस्तो यहाँ नेबला डट भी भन्यो भने नेबला डट भी त्यही आउँछ, जस्तो भीको ठाउँमा V one I V two j V three k राख्ने, नेबलाको ठाउँमा I dot I del by del x plus j del by del y plus k del by del z गर्ने हो भने ठ्याक्कै यही आउँछ। यसलाई हामीले उल्टो पार्टमा हेर्ने भने के लेख्न सक्छौँ भन्दा यो नेबला डट भी भयो, नेबला डट भी। त्यस पछाडि यतापट्टि हामी जे छ त्यसलाई एक स्टेप, यो भी वान यहाँ पनि छ, भी वान यहाँ पनि छ, भी वान यहाँ पनि छ, यो समेसन भी वान र आई दुइटैलाई पर हुने हुनाले यसलाई भी वानलाई यसो बाहिर निकालेर हामी del square by del x square, del square by del y square, del square by del z स्क्वायरलाई भित्र ल्याउँ। अब त्यस पछाडि यो summation del by del x I अनि नेबला डट भी यो चाहिँ एउटा स्केलर हो नि, एउटा भेक्टर र अर्को भेक्टर बिचको स्केलर प्रोडक्ट लिने हो भने एउटा नम्बर आउँछ, त्यो भएर नम्बरलाई जता राख्ने पाइन्छ, यसलाई यता छुट्यायौँ। बाँकी रह्यो del upon del x I भन्ने यहाँ बाँकी रह्यो। अनि त्यस पछाडि यहाँ के छ भन्दाखेरि समेसन भनेको यो पार्टलाई एक्स वाइ जेड भएको कम्प्लिट पार्टलाई समेसन लाग्दैन क्या। समेसन केलाई लाग्छ भन्दाखेरि भी वान भयो भी टू र भी थ्री पनि छ, आई भयो जे र के पनि छ भन्ने मान्यता अनुसार समेसन भी वान र आईलाई मात्र लगायो। त्यस कारण अब यहाँ के हुने भयो, यो summation I del by del x भनेको नेबला हो, summation I del by del x भनेको के हो त भन्दाखेरि I del by del x plus j del by del y plus k del by del z हो नि, त्यस कारण यो नेबला हो। यतापट्टि नेबला डट बी छँदैछ माइनस, अब यो त के हो त समेसन डेल बाई डेल यति पार्टलाई त हामी समेसनको रूपमा लेख्न सक्छौँ नि, यहाँ I x Y Z छ भने एक्स मात्र लेख्ने हो भने समेसनमा लेख्न पाइन्छ भनेपछि summation del square by del x square भयो। अनि समेसन भी वान I भनेको के हो त, समेसन भी वान I भनेको त V one I plus V two j plus V three k हो, V one I plus V two j plus V three k भनेको त शुद्ध भी हो नि, हामी सुरुमा मानेका छौँ। त्यसो भने हामी यसलाई भी लेख्न पायौँ यो पार्टलाई। अनि त्यस पछाडि यता नेबला नेबला भी भनेपछि त यो नेबला नेबला डट भी, यहाँ डट छुटेछ, dot V, nabla dot V भनेको डाइभर्जेन्ट भी हो। अनि नेबलाको र कुनै एउटा स्केलरको बिचमा केही पनि अपरेटर छैन भने त्यो ग्रेडियन्ट हुन्थ्यो, त्यस कारण ग्रेड डाइभ भी भन्ने यहाँबाट आयो। अनि summation del square V by del x square माथिबाट आयो। त्यस कारण हामी यसलाई प्रुभ गर्न सक्यौँ। यहाँ थोरै राइट ह्यान्ड साइड हेरेर एउटा स्टेप यो एडिङ र सबट्र्याक्टिङ भन्ने कुरा याद गरिदिनु पर्यो, यहाँनिर अलिक झुकिन सक्छ। यो दुवैमा पहिलोमा नि चाहियो दोस्रोमा नि चाहिएको कारणले हामीले एउटामा प्लस गऱ्यौँ अर्कोमा माइनस गऱ्यौँ। यो अलिकति त्यो नोट बनाउने बेलामा पनि थोरै मार्क गरेर नराख्ने अथवा नसम्झने हो भने यहाँनिर गाह्रो पर्न सक्छ। अरू त यसो राइट ह्यान्ड साइड हेरेर अपरेसन मिलाउँदै गएपछि हामी कन्क्लुजनमा पुग्छौँ, किनभने राइट ह्यान्ड साइडमा हामीलाई grad divergence V minus summation V square by summation del square V by del x square भन्ने प्रुभ गर्नु थियो, हामी त्यतितिर पुग्यौँ। यसलाई त्यति धेरै अरू छैन, एक दुई ठाउँमा चाहिँ टेक्निकल्ली सम्झिनुपर्ने कुराहरू छ। ल भन त यसमा मैले फेरि एक्सप्लेन गर्नु पर्ला या नपर्ला, के छ यहाँ नबुझेको छ भने क्वेसन गर। खै त तिमीहरूको आवाज म फेरि पनि सुनिनँ।
लास्टको स्टेप भन्नु न सर।
लास्ट भनेको कुन चाहिँ?
लास्टभन्दा
यो पार्ट,
यो सेकेन्ड लास्ट। हजुर।
यो पार्ट मैले मार्क गरेको पार्ट कि फरक हेर त।
हजुर सर। हजुर त्यही सर।
ल यो पार्ट भनेको कस्तो भने summation I del upon del x भनेको के हो भने यसलाई एक्सपान्सन गर्यो भने यो I del by del x भन्ने लेख्नु पाइयो होइन, यो डेल अपन डेल एक्स, अनि त्यस्तै गरी J del upon del y, यसमा समेसन भन्दा बित्तिकै त आई भयो जे पनि छ, एक्स भयो वाइ पनि छ भन्ने हो नि, प्लस अनि J del upon del y, del upon del y, del y अनि प्लस अनि k del upon del k del upon del z, यस्तो फर्ममा हुने भयो। यो हामीले समेसन खोल्दा बित्तिकै यो त नेब्ला होइन र, ल हेर त त्यहाँ summation I del upon del x भनेको यो त नेब्ला थियो, त्यस कारण यो पार्टलाई यहाँ नेब्ला लेख्यो, यो पार्ट। अनि त्यसपछि नेब्ला डट भी त यहाँ जे छ त्यही सार्यो, पहिलो पार्ट। दोस्रो पार्ट फेरि यति पार्टलाई यो del square x by del x square भनेको छ नि, यो del square x by del square by del x square, del square by del y square, del square by del z square भनेपछि यहाँ एक्स why र जेड त छ, त्यस कारण यसलाई हामी समेसनको रूपमा लिन सक्छौँ। छोटो रूपमा मात्र लेखेको, यति पार्टलाई छोटो रूपमा मात्र लेखेको है। यो summation del square by del x square भन्यो भने त्यहाँ एक्स छ भने वाइ र जेड पनि छ भन्ने बुझिन्छ कि। त्यस कारण अब के भने यसको छोटो फर्म मात्र यो लेखियो। अनि समेसन भी वान I भनेको छ नि, हो समेसन भी वान I भनेको के हो भने अब भी वान छ भने भी टू पनि छ, आई छ भने जे र के पनि छ भने ल यहाँ भी वान I मात्र लेखौँ। यो समेसन भी वान I भनेको के हो भने V one I plus V two J, यो समेसनको फर्मको लागि यदि एक्सटेन्सन गर्ने हो भने यो यहाँनिर भी टू जे अनि प्लस भी थ्री के, भी थ्री के हो, यस्तो फर्ममा हुन्छ। यो भनेको त भी होइन र, हामीले सुरुमा सपोज गरेका छौँ यो भनेको भी हो, त्यस कारण यो समेसन भी वान I भन्नेको लागि सिधै भी लेखिदिएको छ। यसलाई समेसन खोलिसके पछाडि माथिबाट ल्याएर भ्यालु राखेको। त्यसो भन्दा अब यो पार्ट भनेको के हो त, नेब्ला डट नेब्ला भी भनेको नेब्ला डट भी भनेको डाइभर्जन भी हो, अनि नेब्ला फाइ भनेको ग्रेडियन्ट हुन्थ्यो नि, त्यसो भने नेब्ला ग्रेडियन्ट डाइ भी भन्ने यहाँबाट यो अपरेट भएन भने ग्रेडियन्ट अपरेटरमा चाहिँ डट भयो भने डाइभर्जन, क्रस भयो भने कर्ल हुन्थ्यो नि, त्यही कारण यसलाई डाइभर्जन लेखौँ, यहाँ अपरेटर छैन ग्रेडियन्ट लेखौँ। अनि यो त माथि जे छ त्यसैलाई सारेको मात्र हो। यो del square by del x square त भीलाई अपरेट गर्नु पर्थ्यो, अपरेट गरेर राखौँ। यसो त्यति धेरै नयाँ कुरा चाहिँ छैन। के छ विशाल, यो बुझ्यौ त अहिले?
हजुर सर भयो।
ल अरू कसैलाई पनि केही छ भने सोध है, होइन भने अगाडि बढौँ। ल हेर, अब हाम्रा बुकका के हुन् इक्जाम्पलहरू हुन्, यिनी इक्जाम्पल यस्ता यस्ता छन् भनेर देखाउनलाई मैले एक दुईवटा यहाँ राखेको मात्र हो। अब सबै कुरा के हुन्छ भन्दाखेरि अब इक्जाम्पल बुकको इक्जाम्पल हेर्ने अनि एक्सर्साइज गर्न बस्ने अनि कहाँ कहाँ गाह्रो हुन्छ अनि मैले सहजीकरण गर्छु। अब हाम्रो के हुन्छ, अब होमवर्कको पार्टमा जान्छ कि, अब प्रब्लम नगरेसम्म केही पनि थाहा हुँदैन, अब आफूले गर्नै पर्छ। जस्तै होमवर्क गर्दै गर्दा कहिलेकाहीँ यहाँ nabla dot r equal to 3 देखाऊ भन्यो भने त्यो आर भन्नाले xi plus yj plus z k कहिलेकाहीँ आफै बुझ्नुपर्छ। यहाँ त इफ भन्यो सजिलो भयो, यो नेब्ला पनि आफै बुझ्नुपर्छ, आर पनि आफै बुझ्नुपर्छ क्या। आर भनेको जहिले पनि xi plus yj plus z k लिइन्छ, नेब्ला भनेको I del by del x plus j del by del y plus k del by del z लिइन्छ। यहाँ दिएको हुनाले सजिलो हो, नदिए पनि आफै बुझ्नुपर्ने हुन्छ। जस्तो नेब्ला डट are भनेको 3 हुन्छ अरे, नेब्ला क्रस are भनेको 0 हुन्छ अरे। त्यो यसरी सर प्रुफ हेर्न सकिन्छ। यी धेरै नयाँ कुरा छैन नि, त्यस कारण अब यही अनुसार हामी सरसर अगाडि बढ्न सक्छौँ है। यो त हेर्दाखेरि नबुझिने छैन, सबै हाम्रो बुकका इक्जाम्पलमा छन्। अब त्यो बुकका इक्जाम्पल अनुसार सरसर सरसर जाउँ। अघि मैले प्रोपर्टीमा जति चाहिने कुराहरू सबै प्रोपर्टीमा हामी अगाडि, जस्तो यहाँ नेब्ला क्रस are भनेको पनि 0 हुन्छ भन्ने कुरा त के हुनु, अब नेब्लाको भ्यालु राख्यो, आरको भ्यालु राख्यो, डिटर्मिनेन्ट फर्ममा गयो अनि ठ्याक्कै क्यान्सल हुन्छ। क्यान्सल गरेपछि के गर्नु पुग्यो, 0 पुगिहाल्यो। अनि त्यस्तै गरी जस्तो एउटा यहाँ आर भनेको एक्सआई वाइजे जेड के अघि मैले भनिसकेँ, त्यसो भने यहाँ नेब्ला आरएम भनेको M R M minus 2 R भन्ने हुन्छ। यो पनि कर्म छ। आरको भ्यालु यस्तो छ भने यसको आर डट, यसको पहिला म्याग्निच्युड लिनु पऱ्यो है। म्याग्निच्युड यो आरको म्याग्निच्युड लियो भने यो स्मल are लेखेको, आरको माथि भेक्टर छ भने भेक्टर हो, त्यो भेक्टर एरो छैन भने म्याग्निच्युड हो। त्यसो भने म्याग्निच्युड लिने बेला के गर्छौँ त भन्दाखेरि अन्डर रुट या आईको कोफिसियन्टको स्क्वायर प्लस जेको कोफिसियन्टको स्क्वायर प्लस के को कोफिसियन्ट स्क्वायर त गर्थ्यौँ नि, अन्डर रुट भनेको यहाँ 1/2 राखेको छ। त्यसो भने यहाँ आरको पावरमा एम चाहिएको छ नि, यहाँ आरको पावर एम चाहियो भने के हुनु पर्यो? X square plus y square plus z स्क्वायरको यो पावरमा पनि एम बाई टू हुने भयो। यहाँ 1/2 त छँदैछ, पावरमा एम गर्दा एम बाई टू हुने भयो। यसपछि यसलाई अपरेट गरेको लिएर नेब्ला आरएम भन्ने हामीले प्रुभ गर्नु छ नि, नेब्ला आरएमलाई यसरी अपरेट गर्दै जाने हो भने हामीलाई चाहिएको फर्ममा ठ्याक्कै पुग्छौँ। यो इक्जाम्पलमा गरिदिएको पनि छ। अब यस्ता यस्ता क्वेसनहरू कहीँनिर कन्फ्युजन छ भने हामी अगाडि बढ्न सक्छौँ। त्यसको चाहिँ अब अल्टरनेटिभ मेथड भनेर यसरी पनि गर्न सकिन्छ भनेर अगाडि जान सकिन्छ ल। यी सबै हाम्रो बुकको इक्जाम्पल हुन् है, इक्जाम्पलमा मजासँग गरिदिएको छ। जस्तो आर एक्स why हुँदै गर्दाखेरि यो आर भनेको के हो? म्याग्निच्युड अफ are हो। त्यसो भने यो प्रुभ गर भने यो अगाडिको जस्तै गरी प्रुभ हुन्छ। यहाँ अघि फर्स्ट डेरिभेटिभ थियो भने second derivative, first second derivative पनि यसरी नै हामी अगाडि बढाउन सकिन्छ। र यो यसमा सेकेन्ड डेरिभेटिभमा फर्स्टमा भन्दा अलि लामो हुने हुनाले जस्तो फर्स्ट डेरिभेटिभ निकालिसकेपछि बल्ल सेकेन्डमा जाने हो किनभने यो अलि लामो छ, तर हामीलाई खोजेको जसै निकाल्न सकिन्छ। अब हामीलाई चाहिने फर्मुलाहरू जम्मै अहिलेसम्म जे जे पढ्यौँ नि यो फर्मुलाको लिस्टहरू लिएर अहिले हामी प्रोपर्टीको रूपमा जे जे पढाएको थियौँ नि हो त्यो सबैलाई यहाँ फर्मुलाको लिस्टमा अहिलेसम्म हामी पढेका सबै प्रोपर्टीहरू यहाँ छन्। त्यसो भने अब यो 27वटा त हामी अहिलेसम्म जानेका कुराहरू रहेछ, यिनीहरू दिमागमा राखेर अनि बल्ल एक्सर्साइज सुरु गर्ने। अब यो एक्सर्साइज सुरु गर्ने अनि अर्को दिन अब भोलि कुन कुन क्वेसनमा गएर झुकिन्छ त्यो सर मैले त्यसको सहजीकरण गर्दै गर्दै जान्छु, अनि त्यसपछि हाम्रो काम पुरा हुन्छ। भनेपछि अब आजको होमवर्क भनेर मैले त्यहाँ के अरे भनिदिइराख्नु पर्दैन होला, होमवर्क थाहा पाइसक्यो नि होइन, अब एक्सर्साइज गर्नुपर्छ भन्ने कुरा। ल के छ आजलाई यति नै गर्ने हो त?
हुन्छ सर।